यो चाहिँ यस्तो ठुलो दबाई रहेछ कि यो चाहिँ चिन्नु भएकै हो, नेभारा। यो चाहिँ नि साथीहरू विशेष गरेर नि केटीहरूको लागि एकदम राम्रो रहेछ। लाइक मैले हेरेको अनि पढेको है, जस्तै एयर होस्टेजहरू हुन्छ नि, उनीहरूको ट्रेनिङ पिरियडमा उनीहरूलाई यो ड्राई फ्रुट्स क्या, यो फिग, यो नेभारा पनि दिने गर्दो रहेछ ड्राई फ्रुट्समा, किनभने उनीहरूको फिजिकल फिटनेस, मतलब उनीहरूको फिगरहरू अब राम्रो हुनु पऱ्यो नि त फिटनेसको लागि के, उनीहरूको वेट लुजको लागि। अनि साथै मोडलहरूले पनि युज गर्दो रहेछ। साथीहरू, यसको चाहिँ धेरैवटा भेराइटिज हुन्छ हो। यो फिग, यो नेभाराको चाहिँ जस्तो त्यो ड्राई फ्रुट्समा पाउने चाहिँ उता अरब कन्ट्रीहरूबाट ड्राई गरेर लिएर आएको हुन्छ होइन, ड्राई हुन्छ होइन, त्यो पनि फिगै हो, यो पनि फिगै हो, तर यो मतलब भेराइटी मात्रै अलग अलग हो। र हाम्रो चाहिँ यहाँतिर यस्तो लोकल भएकोले गर्दा मान्छेलाई त्यति अवेरनेस छैन है। तर त्यसको जति गुण त्यसमा छ, एडभान्टेज छ, यसमा पनि त्यही हुन्छ हाम्रो यहाँ लोकलमा पनि। अझ यो त लोकल हो। सो आज चाहिँ मैले तपाईँहरूलाई यो फिगको एडभान्टेजको बारेमा बताइदिएको। हेर्नु न, एउटा पाकिरहेको रहेछ कि, म तपाईँहरूलाई यो फोडेर पनि देखाइदिन्छु। यी हेर्नु न, भित्र चाहिँ यस्तो दामी हुन्छ यसको, यी यो जेली टाइपको हुन्छ, यो हुन्छ है यो नेभाराको कि। यसको चाहिँ धेरै बेनिफिट्सहरू रहेछ यसको। यसले चाहिँ हेल्थलाई पनि एकदमै राम्रो गर्ने रहेछ। जस्तै यसमा लो क्यालोरिज भएकोले गर्दा यसले वेट लुजमा काम गर्ने रहेछ, तपाईँको ब्लड सुगरलाई लेभलमा राख्ने, अन्त तपाईँको ब्लड प्रेसर हाई हुँदा पनि यसले कन्ट्रोल गर्ने है। अनि धेरै मतलब टिप सिस्टमलाई पनि तपाईँको राम्रो गर्ने रहेछ यसले कि, धेरै फाइदा रहेछ। अब हाम्रोतिर त हेर्नु न, यसरी फल्छ है, पुरा फलेर त्यसै चराहरूले खाएर झर्छ, भुइँतिर त्यसै गर्छ हो। तर यसको चाहिँ एकदमै राम्रो धेरै एडभान्टेजहरू रहेछ यसको चाहिँ है। हेर्नु है, यस्तो हुन्छ भित्र चाहिँ एकदमै राम्रो। म यसलाई टेस्ट पनि गर्छु है, हेरौँ है, यहाँ हेर्नु है। यम्मी, गुलियो हुन्छ, मिठो हुन्छ यो हो।